नमस्कार, आज हामी पाण्डवखानीमा लामो समयदेखि समाजसेवा गर्दै आउनुभएका पाण्डवखानीका वरिष्ठ अग्रज शिक्षा प्रेमी र पाण्डवखानी माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मानसिह छन्त्यालसँग समाज र सामाजिक सेवा भनेको के हो भन्ने विषयमा छोटो कुराकानी गर्दैछौँ। सुनौ अबको क्रममा।
2052 सालमा पाण्डुखानी जो उपस्वास्थ्य चौकी चाहिँ लाई मैले निःशुल्क चाहिँ मैले जग्गा दिएँ। अनि फेरि त्यहाँ चाहिँ अब मैले चाहिँ त्यहाँ एउटा पाण्डुखानी चाहिँ उसले स्वास्थ्य चौकीले स्थापना भइसकेपछि मैले चाहिँ पाण्डुखानीका जनताको छोराछोरीलाई, पाण्डुखानीका जनतालाई एउटा मैले चाहिँ एउटा 25,000 चाहिँ दिएर मैले एउटा अक्षय कोष स्थापना गरिदिएँ क्या। मैले स्थापना गरिदिएँ। त्यो स्थापना गरेको 25,000को चाहिँ आउने चाहिँ थोरै ब्याजबाट आउनेले चाहिँ त्यो चाहिँ सीतामलहरू भए चाहिँ अब पाण्डुखानीका जनताले चाहिँ त्यो ब्याङ्कमा राखिदिएको त्यो ब्याजबाट चाहिँ औषधि खरिद गरी, औषधि खरिद चाहिँ जनताले चाहिँ एउटा सीतामलहरू पाए। अनि गर्दाखेरि एउटा त्यो पनि एउटा चाहिँ एउटा सहयोग भयो कि मलाई त्यो पनि मलाई यो काम गर्ने मलाई त्यो पनि एउटा अवसर भयो कि।
समाज र समाजसेवी भनेको रहेछ।
समाज भनेको त अब एउटा समाज नभएको त कुनै पनि ठाउँ हुँदैन, समाज हुन्छ। तर समाजमा चाहिँ एउटा सकारात्मक चाहिँ जनतालाई चाहिँ एउटा सहयोग गर्ने, जनतालाई चाहिँ आवश्यक पर्दाखेरि उनीहरूलाई दुःखमा पर्दाखेरि उनीहरूलाई चाहिँ भनौँ न चाहिँ अब हामी जस्तो हामी एउटा समाजसेवी भइसकेपछि हामीले चाहिँ नि सहयोग गर्ने चाहिँ एउटा वातावरण हामीले चाहिँ नि मिलाउनु पर्छ। हामी जस्तो एउटा दुई चार पैसा खेलाउने, हामी जस्तो अलिकति बुझ्ने मान्छेले हामीले चाहिँ अब समाजलाई केही पनि दिन सकेन भने त्यो बाँचेको सही हुँदैन क्या। त्यो चाहिँ एउटा तन पनि दिनुपर्छ, मन पनि दिनुपर्छ, धन पनि दिनुपर्छ, तर मात्र बल्ल समाज सहयोग गर्नुपर्छ, बल्ल समाजसेवी भनेर बल्ल चिनिने होइन कि। मैले एउटा त्यो सोच गरेँ।
समाजसेवा गर्नुको उद्देश्य के रहेको?
समाज सेवा त अब गर्ने उद्देश्य त अब के नै उद्देश्य त अब त्यही हो नि, एउटा चाहिँ एउटा हामी जस्तो एउटा चाहिँ एउटा आफ्नो गाउँ आफ्नो ठाउँ भनौँ न चाहिँ जहाँ चाहिँ नि आफू जन्मिएको छौँ त्यो ठाउँलाई चाहिँ अब हामीले चिनाउने काममा हामी लाग्नुपर्छ। हामी सबै चाहिँ मिलेर जानुपर्छ। हामी सबै भएर चाहिँ हामी एउटाले गरेर केही पनि हुँदैन, सबैको चाहिँ एउटा चाहिँ मन चाहिँ एकदम धन चाहिँ भनौँ न सबैको चाहिँ एउटा गऱ्यो भने अब जे पनि काम गर्न सकिँदो रहेछ क्या। मैले एउटा किनभने मैले यो चाहिँ मैले त्यो एउटा युट्युब मैले त्यो देखेँ क्या, मैले चाहिँ एउटा मेरो आत्माले त्यो देखेँ भनौँ न।
अन्तमा
अन्तमा के छ अझ चाहिँ काम गर्ने, सहयोग गर्ने, पाण्डुखानीमा चाहिँ अझै पनि काम गर्नुपर्छ। चाहिँ पाण्डुखानीको चाहिँ परिवेशमा चाहिँ पाण्डुखानीका जनताका छोराछोरीलाई कसरी शिक्षित बनाउने त्यो काममा त्यसै चाहिँ झन्डै 40 वर्ष भइयो त्यसै लागि परेका छौँ। अझै पनि पाण्डुखानीका जनताका छोराछोरी अझै पनि यिनलाई सही बाटो सही दिशा चाहिँ यिनलाई हिँड्न सकियो भने त्यो नै एउटा सहयोग, त्यो एउटा धर्म त्यो होइन क्या। मैले त्यो मेरो आत्माले त्यो भनिरहेको ल ल ल।
हुन्छ, धन्यवाद।